पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सडक खण्ड अवरुद्ध, वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीको अनुरोध। पाकिस्तानका सेना प्रमुख मुनिरसँग अमेरिकाका राष्ट्रपति ट्रम्पको भेटघाट, इजरायल इरान युद्धका विषयमा पाकिस्तानको धारणा माग। र त्रिदेशीय T20 cricket series अन्तर्गत नेपालले आफ्नो तेस्रो खेलमा आज नेदरल्याण्ड्सको सामना गर्दै भोलि अन्तिम खेलमा स्कटल्याण्डसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठकमा राप्रपा र रासोपाका सांसदले विरोध प्रदर्शन जारी राखेका छन्। यसअघि समेत प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको विरोधका बीच पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक बिहान 11 बजे बस्ने गरी बोलाइए पनि ढिला गरी बैठक सुरु भएको हो। राप्रपाले भने आज पनि संसद बैठक बहिष्कार गरेको छ। रासोपा सांसदहरू आजको बैठकमा बेल घेराउमा रहे पनि नाराबाजी भने गरेका छैनन्। अवरोधका बीच सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई कार्यसूचीमा प्रवेश गराउनु भएको छ। त्यस्तै बैठकमा विनियोजन विधेयकमाथिको छलफल भइरहेको छ। रासोपाका सांसदले निलो रङको खादासहित उपस्थित भएर नाराबाजी गरेपछि गत मंगलबार केही समय बसेको बैठक स्थगित भई आज बस्ने गरी सूचना टाँस गरिएको थियो। पछिल्लो समय भिजिट भिसा प्रकरणमा सत्तारूढ कंग्रेस र प्रतिपक्षी रासोपा र राप्रपाका सांसदबीच सवाल जवाफ चलिरहेका छन्। यसैबीच राष्ट्रिय सभाको बैठक बसिरहेको छ।
बाढीले पूर्व पश्चिम राजमार्गको बुटवल नारायणगढ सड़क खण्डको डाइभर्सन बगाएपछि सो मार्ग भएर यात्रा गर्नेलाई वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरिएको छ। वर्षाले नवलपरासीको विनय खोलामा पानीको सतह बढेर डाइभर्सनमा क्षति पुगेपछि प्रहरीले वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध गरेको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासीले सूचना जारी गर्दै यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। दुम्कीबास दाउन्ने खण्डमा पर्ने विश्वकर्मा मन्दिर र झिउखोलामा सड़क चिप्लो भई सवारी साधन फस्ने तथा चिप्लने समस्या भएकाले सो खण्डमा आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। दाउन्ने सड़कको हिलोमा फसेको गाडी निकाल्न नसक्दा राजमार्गको 65 किलोमिटर लामो जाम परेको छ। दाउन्नेमा 30 घण्टादेखि राजमार्ग ठप्प छ। पूर्वबाट पश्चिमतर्फ जाने सवारी साधनलाई नारायणगढबाट मुगलिन, पोखरा र स्याङ्जा हुँदै बुटवलतर्फ जान अनुरोध गरिएको छ भने काठमाडौँबाट पश्चिमतर्फ जाने सवारी साधनलाई पनि मुगलिङ, पोखरा, स्याङ्जा हुँदै बुटवलको नै बाटो प्रयोग गर्न भनिएको छ। पश्चिमबाट पूर्वतर्फ आउने सवारी साधनलाई समेत बुटवलबाट स्याङ्जा, पोखरा र मुगलिङ हुँदै यात्रा गर्न प्रहरीले जारी गरेको सूचनामा उल्लेख छ। साना सवारी साधनका लागि भने बाटोको अवस्था हेरेर कालीगण्डकी करिडोर अन्तर्गतको गैडाकोट पिपल डाँडा सड़क खण्ड प्रयोग गर्न सक्नेछन्। केही दिन यतादेखि भइरहेको निरन्तर वर्षाले विनय खोलाको डाइभर्सन पटक पटक बगाउँदा बुटवल दाउन्ने सड़क खण्ड अवरुद्ध हुँदै आएको छ।
मुलुकका अधिकांश स्थानमा आज वर्षाको सम्भावना छ। कोशी, मधेस, बागमती, गण्डकी प्रदेशका केही भूभाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका थोरै भूभागमा मनसुनी वायुका कारण वर्षाको सम्भावना रहेको हो। पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभावका कारण देशभर सामान्य बदलीदेखि पूर्णतया बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो मुलुकका केही स्थानमा मेघ गर्जनसहित भारी वर्षा हुने महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुनेछ। आज राति पनि ती क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, मधेस, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भने अधिक वर्षाको सम्भावना छ। वर्षाका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने भन्दै महाशाखाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको छ। तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपास क्षेत्रमा जोखिम हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। यसै सन्दर्भमा हामीले महाशाखाका मौसमविद गोविन्द झासँग जोखिमको सम्भावना कस्तो छ भनेर सोधेका छौँ।
सिन्धुपाल्चोक जिल्लाको अब विभिन्न स्थानीय तह, गाउँपालिका, नगरपालिकाहरूमा धेरै जोखिम त छैन। अब हामीले भन्दै गर्दाखेरि अब यो मनसुन सिजन हो, पानी पर्ने सिजन हो, पानी पर्ने नै देखिन्छन्। तथापि पनि अब पछिल्ला केही दिनदेखि लगातार पनि पानी परिरहेको र अझै पनि यो 2-3 दिनलाई अब 3 दिनको पूर्वानुमान हेर्दाखेरि सिन्धुपाल्चोक जिल्लाको अधिकांश स्थान, बागमती प्रदेशकै यो पहाडी र हिमाली जिल्लामा पनि वर्षाको सम्भावना रहेकोले गर्दा अलिकति पानीको यो जुन हाम्रो सुनकोशी नदी भयो, भोटेकोशी नदी हो, ती नदीमा चाहिँ अलिकति पानीको बहाव बढ्न सक्ने हुन्छ। तथापि पनि अब त्यस्तो आत्तिनुपर्ने अवस्था छैन।
तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुन सक्ने भनेको यहाँले त्यो अध्ययन गर्नुभएको छ, त्यहाँ चाहिँ के छ अवस्था?
विभागको तर्फबाट चाहिँ अध्ययन त गरिएको छैन। चाइना मेटेरोलोजिकल एडमिनिस्ट्रेसन उताको वेबसाइटबाट यो साभार गरेको देखियो। यसमा चाहिँ हेर्दाखेरि अब यो आगामी 5 दिनको लागि चाहिँ अलिकति विशेष गरी हाम्रो नेपाल लगायत बङ्गलादेश, त्यसै गरी इन्डिया, श्रीलङ्का आसपासको क्षेत्रमा, म्यानमार, थाइल्यान्ड आसपासको क्षेत्रमा अलिकति भारी वर्षा भन्ने टाइपको सूचना जारी भएको थियो होइन। त्यसैले आधार मानेर अब विभिन्न अब न्युज मिडियाहरूमा, त्यसै गरी जिल्ला प्रशासन कार्यालयबाट पनि र उताबाट चाइनाबाट जुन प्रहरी कार्यालयबाट प्राप्त जानकारी अनुसार विभाग अन्य संस्थाहरूबाट त्यसको सूचनाहरू विभिन्न पत्री मिडियाहरूमा आइसकेपछि हाम्रो विभागको तर्फबाट पनि के वास्तविक कुरा के हो भनेर यसो त्यसको अनुसन्धान गरेर अनि विज्ञप्ति जारी गरिएको थियो।
यहाँको भनाइअनुसार विशेष गरी खोलामा पानीको बहाव बढ्न सक्ने भएको हुनाले खोलाको नजिक बस्ने बस्तीहरूले विशेष रूपमा सावधानी सतर्कता अपनाउन आग्रह गरिएको होइन?
पक्कै पनि अब यो पानी धेरै पानी पर्दै गर्दाखेरि पानीको जलस्तर बढ्ने हुन्छन्, अलिकति यो डिस्चार्ज बढ्छ, त्यसले गर्दा चाहिँ यो खोला छेउको बस्तीहरूमा अलिकति जोखिम रहन्छन्। तथापि पनि अब त्यो जोखिम अथवा धेरै पानी पर्दै गर्दाखेरि विभागको तर्फबाट पक्कै पनि सो सम्बन्धमा अब सूचना विभिन्न मास एसएमएसहरू पठाउने नै छन्। हाललाई चाहिँ अब त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था छैन।
आफ्नो लालपूर्जा नहुँदा वर्षौंदेखि भूमि सम्बन्धी समस्या झेल्दै आएका भूमिहीनलाई इलाममा जग्गाको लालपूर्जा वितरण गर्न थालिएको छ। जिल्लास्थित भूमि समस्या समाधान आयोगले चुलाचुली गाउँपालिकाका 31 परिवारलाई लालपूर्जा वितरण गरेको हो। आयोगले यसअघि दिन नसकेका परिवारको लालपूर्जा तयार गरेर वितरण गरिएको जिल्लास्थित आयोगका अध्यक्ष प्रकाश अधिकारीले जानकारी दिनुभयो। चुलाचुलीमा 630 परिवारको जग्गा अधुरो प्रमाणित गरिएको छ। बाँकीलाई क्रमशः प्रक्रियामा लगेर लालपूर्जा दिइने अध्यक्ष अधिकारीले बताउनुभयो। आयोगले जिल्लामा पहिलो पटक थालेको लालपूर्जा वितरणको पहिलो चरणको काम रोङ गाउँपालिकामा सम्पन्न भइसकेको छ। रोङमा 72 परिवारलाई लालपूर्जा दिइएको छ। रोङमा अब 78 परिवारको लालपूर्जाको तयारी रहेको र ती परिवारले राजस्व तिरेपछि पुनः वितरण गरिने बताइएको छ। यस्तै माई नगरपालिकामा 152 परिवारका लागि आयोगले 15 दिनको सूचना निकालेर काम गरिरहेको छ। आगामी असाढ 10 गतेसम्ममा माई नगरपालिकामा पनि लालपूर्जा वितरण गर्ने तयारी छ। यस्तै माङसेबुङ गाउँपालिकामा 110 परिवारको लालपूर्जाको तयारी हुँदै गरेको आयोगले जनाएको छ। आगामी असाढ मसान्तसम्ममा कम्तीमा 500 परिवारलाई लालपूर्जा उपलब्ध गराउने लक्ष्य राखिएको छ। आयोगले अहिलेसम्ममा जिल्लाको 5 पालिकामा 2779 कित्ताको नक्सा स्थलगत अध्ययन तथा प्रमाणीकरण गरेर काम गरिरहेको छ।
इजरायल र इरान बीचको युद्धको असर रासायनिक मलमा पनि पर्ने देखिएको छ। युद्धका कारण रासायनिक मलको लागत मूल्य 20% सम्म बढ्ने अनुमान गरिएको छ। मल उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थको अभाव हुँदा मूल्य बढ्ने भएको हो। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य बढ्दा त्यसको प्रभाव नेपाली किसानमा पनि पर्ने भएको हो। रासायनिक मलको मूल्य प्रति मेट्रिक टन 100 देखि 150 अमेरिकी डलरसम्म बढ्न सक्ने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति क्विन्टल 400 अमेरिकी डलर पर्ने युरिया अहिले नेपाल आइपुग्दा $500 पर्ने गरेको छ। मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठले युद्ध लम्बिँदै गयो भने रासायनिक मलको आपूर्तिमा समेत समस्या हुने बताउनुभयो। युद्ध लम्बिए कोटा अनुसार मल ल्याउन नसकिने कृषि मन्त्रालयको भनाइ छ। यस वर्ष सरकारले 5,50,000 मेट्रिक टन रासायनिक मल ल्याउने लक्ष्य लिएको छ। माग अनुसार समयमै मल आयात नहुँदा धान रोप्ने बेला वर्षेनी अभाव खेप्दै आएका किसानले थप समस्या भोग्नुपर्ने देखिएको छ।
नेपाल सरकार र तत्कालीन माओवादी केन्द्रबीच भएको विस्तृत शान्ति सम्झौताको 18 वर्ष पुगे पनि मानव अधिकारका सवालहरूको पूर्ण रूपमा सम्बोधन अझै हुन सकेको छैन। खास गरी द्वन्द्व पीड़ितलाई न्याय प्रदान गर्ने कार्य पूरा हुन नसक्दा पीड़ितको समयमा नै न्याय प्राप्त गर्ने अधिकार कुण्ठित बन्न पुगेको विभिन्न सरकारवालाहरूले बताउँदै आएका छन्। शान्ति सम्झौताको करिब 2 दशक बित्दै गर्दा द्वन्द्वसँग सम्बन्धित यौन हिंसाका पीड़ितको न्यायिक माग अझै पनि सम्बोधन हुन नसकेको मानव अधिकार आयोगको भनाइ छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगका अनुसार सशस्त्र द्वन्द्वकालमा घटित मानव अधिकारका गम्भीर उल्लङ्घन तथा मानवता विरुद्ध घटनाहरूसँग सम्बन्धित विभिन्न प्रकृतिका गरी जम्मा 63,718 थान उजुरी आयोगमा दर्ता भएका छन्। त्यसमा बलात्कार तथा यौनजन्य हिंसा विषयमा 314 उजुरी परेका छन्। यसैबीच आज द्वन्द्वमा यौन हिंसा उन्मूलनका लागि अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। द्वन्द्वको समयमा हुने यौन हिंसालाई अन्त्य गर्न, पीड़ितको न्याय सुनिश्चित गर्न र यस्ता अपराध गर्नेलाई दण्डित गर्ने उद्देश्यसहित संयुक्त राष्ट्र संघको महासभाले सन् 2015 जुन 19 देखि यो दिवस मनाउने घोषणा गरेको हो। यो दिवसले विश्वभर यौन हिंसाका पीड़ित र बाँचेकाहरूलाई सम्मान गर्न यस दिवसले सहयोग पुर्याउने विश्वास अधिकार कर्मीको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानका सेना प्रमुख मार्शल असीम मुनिरसँग व्हाइट हाउसमा भेटवार्ता गर्नुभएको छ। इजरायल इरानबीच द्वन्द्व चलिरहेका बेला अमेरिकाका राष्ट्र प्रमुख र पाकिस्तानका सेना प्रमुखबीच भेट भएको हो। इरान पाकिस्तानको छिमेकी राष्ट्र हो। इजरायल इरानबीच जारी युद्धका बीच पाकिस्तानको धारणाबारे सो वार्ता केन्द्रित भएको समाचार संस्था रोइटर्सले जनाएको छ। जवाफमा पाकिस्तानका सेना प्रमुख मुनिरले इरानमा इजरायलले हवाई आक्रमण गर्नु गलत भएको प्रतिक्रिया दिनुभएको थियो। यस्तै अमेरिका स्थित पाकिस्तानी राजदूतावासका प्रतिनिधिले इरानबारे तयार पारेको प्रतिवेदनमाथि पनि छलफल भएको थियो। इरानसँग कूटनीतिक सम्बन्ध नभएका कारण अमेरिकाले पाकिस्तान मार्फत इरानलाई बुझ्दै आएको छ।
अब खेल प्रसंग। नेपालले त्रिदेशीय T20 cricket series अन्तर्गत आफ्नो तेस्रो खेलमा आज नेदरल्याण्ड्सको सामना गर्दैछ। स्कटल्याण्डको ग्लास्गो स्थित टिटवुड क्रिकेट मैदानमा नेपाल र नेदरल्याण्ड्स बीचको खेल राति 7:45 बजे शुरू हुनेछ। गत सोमबार भएको सिरिजको पहिलो भेटमा नेदरल्याण्ड्सले नेपालमाथि रोमाञ्चक जित हासिल गरेको थियो। प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा नेपाल नेदरल्याण्ड्ससँग तेस्रो सुपर ओभरमा पराजित भएको हो। यसअघिका दुई मध्ये एकमा जित र एकमा हार बेहोरेको नेपाल 2 अङ्कका साथ त्रिदेशीय T20 series तालिकाको तेस्रो स्थानमा छ। सिरिजको अन्तिम खेल खेल्दै गरेको नेदरल्याण्ड्स 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। अब नेपालले सिरिजको अन्तिम खेलमा भोलि शुक्रबार स्कटल्याण्डको सामना गर्नेछ। स्कटल्याण्ड 3 खेलमा 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा रहेको छ। 3 टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गर्नेछन्। सिरिजको शीर्ष स्थानमा रहने टोली विजयी हुनेछ।
मलेसियामा आयोजना हुने ACC under 16 East Zone Cup क्रिकेटका लागि नेपाली अन्डर 16 राष्ट्रिय क्रिकेट टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिताका लागि युवा स्पिनर विपिन प्रसाद शर्माको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीको उपकप्तानमा सूर्यांशु कोइराला, विकेट किपरमा शिवांश बजगाई र परिमर्जन यादव रहेका छन्। यस्तै टोलीमा रौनक श्रीवास्तव, अभय यादव, सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील बहादुर रावल, शुभम खनाल, प्रसिद्ध जैसी, जोय थापा र रोशन शाही पनि सहभागी छन्। जुन 20 देखि जुलाई 6 सम्म हुने प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यसहित नेपाली टिमले तयारी गरिरहेको छ। East Zone Cup Asian Cricket Council ACC अन्तर्गत सञ्चालन हुने एक महत्वपूर्ण युवा स्तरीय क्रिकेट प्रतियोगिता हो, जसमा पूर्वी एसियाका विभिन्न राष्ट्रका अन्डर 16 उमेर समूहका टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।